To you.
आज नानीको बर्थडे हो नि भन्छु भनेर खाना खान लाग्दै फोन हानेको।
So yo so guys, यसो बनाउनु जियर, म फेरि नयाँ भिडियोसँग आइसकेको छु। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। म सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। स्पेसल किन हुनेवाला छ भन्दाखेरि चाहिँ आज नानीको बर्थडे हो, आज राति 12 बजे होइन। अनि सो त्यही भएर चाहिँ मैले त्यसको लागि चाहिँ केही सरप्राइज प्लान गरेको छु कि। सो त्यही भएर चाहिँ म त्यसको लागि केही सामानहरू चाहिँ लिन गइरहेको छु। त्यस्तो आइडिया केही पनि छैन, टिकटकतिर हेरेको थिएँ अलिअलि होइन। सो त्यही हेरेर चाहिँ म जान लागेको। अनि त्यसले चाहिँ मेरो बर्थडेहरूमा अहिलेसम्म त्यसलाई त्यस्तो गरेकै छैन कि होइन, सरप्राइज दिएकै छैन। त्यसले चाहिँ मेरो बर्थडेहरूमा चाहिँ केक सेक ल्याइदिने, बेलुन सेलुन टाँस्ने यताउता गरिरहेको हुन्थ्यो कि होइन। सो त्यही भएर चाहिँ यसपालि चाहिँ म दिदीलाई केही स्पेसल फिल गरौँ न त भनेर चाहिँ यो प्लान लिएर चाहिँ जान लागिरहेको छु सामानहरू किन्नलाई। सो के के हुन्छ म तपाईँहरूलाई देखाउने छु र रातिको 12 बजे त्यसको रियाक्सन पनि हामी हेर्नेछौँ है त। So guys, see you. Train आइसक्यो उता, ट्रेन आयो। र अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँहरूले चाहिँ मेरो मुकब्याङ भिडियो हेर्नु भएन भने चाहिँ हेर्नु होला, भ्युज आइरहेको छैन। सो मुकब्याङमा पनि सो भ्युज चाहियो मलाई है, पहिलाकोमा चाहिँ आएको थियो। सो त्यही हो गाइज, भेटौँ एकछिनमा। सो म चाहिँ किन्ने ठाउँमा आइसकेँ होइन। सो मैले चाहिँ यहाँ डेकोरेसनको लागि सामानहरू किनिसकेँ, यो बेलुनहरू अनि यो फुलहरू, अनि यहाँ चाहिँ त्यो भित्तामा टाँस्ने सबै झिलिमिलीको सामानहरू छ, अरू पनि हेर्दैछु। सो के के हुन्छ म बन्द हुन लाग्यो, जाम हेर्छु अनि म निस्किन्छु है त। सो यस्तो छ। सो मैले चाहिँ सामानहरू किनेर ल्याइसकेँ है, टक्क यहाँ प्लास्टिकमा हालेर ल्याइरहेको छु। सो अब चाहिँ गएर चाहिँ मैले चाहिँ डेकोरेट गर्नुपर्ने हुन्छ। अब केकहरू चाहिँ मैले अस्ति नै लिएर गइसकेको थिएँ। अनि भित्तामा झिलिमिली टाँस्ने, बेलुनहरू यताउता होइन मिलाउने, डेकोरेट गर्ने। पुरा रात परिसक्यो, अब ढिलो पनि भइसक्यो। अब सामान त लिएँ होइन, बट मैले चाहिँ नानीलाई भनेको छैन घरमा होइन। अनि अब गएर के भन्ने, त्यो चाहिँ बसिरह्यो होला टक्क त्यही हलमा। अब त्यो सामान चाहिँ कसरी भित्र लाने जस्तो कुरा भइरहेछ। सो के के हुन्छ मलाई चाहिँ थाहा छैन, अब त्यहीँ गएर हुन्छ है त। लाइक मैले यहाँ डेकोरेसनको सामानहरू त लिएर आएँ नि त। सो डेकोरेसनको सामानहरू चाहिँ त्यस्तो केही छैन है, यो बेलुनहरू छ यस्तोवाला, अनि यहाँ सानोतिनो छ। अनि कुरो चाहिँ के भयो भन्दाखेरि लाइक यो त अब हलमा गर्ने हो नि त, सजाउनु पर्ने, तर हलमा चाहिँ नानी र भिनाजु बसिरहनु भयो। मैले भिनाजुलाई चाहिँ सुटुक्क भनिसकेँ, सो बाहिर चाहिँ नमिल्ने भयो। सो त्यही भएर चाहिँ मैले के सोचिरहेको छु भने यसलाई चाहिँ मैले सबै डेकोरेसन चाहिँ मेरै रुममा गर्छु, अनि टक्क 12 बजेपछि चाहिँ नानीलाई बोलाउँछु भनेर सोचिरहेको छु। सो यो सबै कुराहरू चाहिँ मैले चाहिँ यो भित्तामा चाहिँ मिलाएर डेकोरेट गर्नुपर्ने हुन्छ, के कस्तो हुन्छ अनि अहिले देखाउँछु त सबै केक सेक ट्याङ टुङ ट्याङ टुङ मिलाएपछि। अनि अघि चाहिँ मैले यो हुन्छ नि त्यो फुर्र त्यो उड्नेवाला क्र्याकर क्या, के भन्छ यसलाई, यस्तो घुमाएर पड्किनेवाला, यो पनि लिएर आएको छु। सो त्यही हो गाइज, अब चाहिँ बनाएपछि भेटौँ है त। मजा बेलुनहरू अलरेडी होइन, बेलुनहरूमा चाहिँ टाँस्ने क्या, भित्तामा टाँस्ने कुरो यो टेप सेप अलरेडी हुँदो रहेछ। सो सजिलो हुने भयो मलाई चाहिँ, रमाइलो हुन्छ क्या, त्यसको रियाक्सन हेरेर चाहिँ म एकदमै एक्साइटेड छु क्या। सो मैले यो पछाडिपट्टि ह्याप्पी बर्थडे भनेर चाहिँ पछाडि टाँसिसकेको छु होइन। अब चाहिँ यो बेलुनहरू यो पम्पले चाहिँ फुलाइरहेको छु। अनि सो त्यही हो, अब चाहिँ बेलुनहरू चाहिँ मैले टक्क माथि चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। सो लगभग लगभग मेरो डेकोरेसन सकिसक्यो होइन। सो यस्तो भयो पछाडि यहाँ चाहिँ टक्क टेबलहरू राख्छु, अनि अलिअलि फटाफट काम चाहिँ बाँकी छ है। म बिस्तारै बोलिरहेको छु किनभने बाहिर नानी छ क्या। सो त्यही हो कुरो। सो लगभग लगभग मेरो चाहिँ आधा काम कम्प्लिट भइसकेको छ है। यो जस्ट यो टेबलमा यस्तो भयो, केक भइहाल्यो। यो केक चाहिँ भिनाजुले किनिदिनु भएको थियो, ह्याप्पी बर्थडे सानो भनेर ल्याउनु भएको थियो अरे दिदीलाई होइन। अनि चाहिँ मफिनहरू यो झरेको झरेको चाहिँ अब बल्ल तल यो 2 वर्ष 3 वर्ष भइसक्यो यो टेप, यो लाइट ल्याएको होइन, यो राम्रोसँग यो टेपै बसेन क्या। सो त्यही हो, डेकोरेसन चाहिँ यस्तो भएको छ है। यो चाहिँ जस्ट सोको लागि राखेको मैले। अब चाहिँ त्यसको रियाक्सन हेरौँ, एकछिनपछि बोलाउँछु। यो क्यान्डलमा चाहिँ बत्ती सत्ती बाल्नुपर्ने हुन्छ है। अब नानी आउँदैछ। ल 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 छिटो। Happy birthday. सक्यो? Happy birthday to you. Happy birthday, dear Rudy. ए मेरो त दिदी हो। To you. ल ल ल, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
ट्याक्कै त्यस्तो लाइट झरे झरे गरेको। ल ल ल ल ल, कस्तो कस्तो छ त नि मेरो यो
टाइमिङ कस्तो होइन
त्यो राम्रो बनाएको।
सानो सानो डेकोरेसन?
कसरी कसले अमृतको दिमाग लाग्यो, तिमीहरूको निशानीको दिमाग पनि।
रियाक्सन त त्यस्तै हो।
हाम्रो टुगेदर
रियाक्सन उस गर्नु फेरि वाउ गरेर आउनु।
ओके, रियाक्सन फल्लो भयो।
मलाई अमृतलाई उ गरेर हो क्या, मलाई म झऱ्यो।
ल ठिक छ, ठिक छ, ल ल।
ल फेरि फेरि जानु, फेरि जानु न, वाउ गरेर गरेर आउनु ल।
ए झरिसक्यो।
रियाक्सन भएन अरे कि, सो फेरि रियाक्सन फेरि।
ए अँ के
ल
अनि फेरि फेरि फेरि
यो चाहिँ
ल
फेरि एउटा
ल ल ल ल ल, यो झिलिमिली पड्केकै देखिएन क्या अघि, अँध्यारो भयो
अँ ल ल हो यो गर्नु
दिल
अनि।
के ल आउने हौ,
बनाएर बस्छु।
ल ल ल ल, फेरि फेरि फेरि,
ढोका खोल्नु ल हजुरले।
ल ल है त, यो चाहिँ स्क्रिप्टेड रियाक्सन है त।
ल
ल ल ल, स्क्रिप्टेड त।
जे पाइदियो यार। ल
Happy birthday to you, happy birthday to you, happy birthday dear Nihani, happy birthday to you.
happy birthday, happy birthday dear happy birthday to you.
अघि त्यसरी कहाँबाट बाँधेर
यो चाहिँ जस्ट सोको लागि हो।
उस गर्नु न के अरे, लाइट अफ गरेर खिचिदिनु राम्रो आउँछ के।
यो बन्द गरेर कपिराइट लाग्छ।
मलाई कस्तो यो मन पर्यो अरे।
उस गर्नु न, लाइट अफ गरेर गर्नु राम्रो आउँछ के।
Which one? Candle है सही हो।
तिमीहरू पार्टी सपमा गएर लिएर आएको कहाँबाट लिएर आएको यो?
लाइट अफ अफ गऱ्यो भने उस हुन्छ क्या।
तिमीलाई थाहा थियो तिमीको भनेर?
अफ गरेर राम्रो आउँछ कि।
यिनीहरू पक्कै त्यो दिदीलाई दिनु ल्याएर छन् क्या कि मलाई यो फुल देखेको थिएँ कि यो झोलामा।
अँ दिदीलाई दिए हो कि लास्टमा दिदीलाई त्यहाँनिर भेट्यौँ।
कस्तो इमर्जेन्सी प्लान त्यहीँको त्यहीँ बनेको है तिमीहरूको फेरि त्यो टाइपको हुन्छ नि हो नि त, त्यहाँ देखेको थियौँ हामी ल्याएको।
अँ अन the स्पोट माथि ब्यालुन पनि अहिले प्वाट्ट फुटेको सुन्नु भएन,
ए
ए माथि देखेकै छैन तैँले? ए
यादै गरेन।
ओइ
ए ए, यो बिना चाहिँ हातमा त बेलुन फुट्दा।
माथि प्वाट्ट फुटेको थाहा पाउनु भएन। प्लिज नतान्नु न।
केमा टाँस्यो तिमीहरूले? ऊ बेल उमा हो, डबल टेपमा।
डबल टेप होइन, कता गयो एउटा यतै थियो।
होइन त्यहाँ त्यस्तो बेलुन फुटेको, ए त्यो फुटेको छ।
कस्तो राम्रो।
यो कस्तो मलाई चाहिँ यो पड्केको देखाउनु मन लाग्थ्यो, देख्यो देखेन है।
देखियो होला नि,
पड्के साउन्ड त आयो, लाइट अफ थियो नि त।
साउन्ड त आयो त्यो भिडियोमा देखिने।
बिनाजले छिटो लिएर आइदिनु भयो कि है।
बिना
हामी चाहिँ निन्द्रा निन्द्रामा ल्याउने हालेको बिना चाहिँ
अनि
अब ए
रिसाएर।
कहाँ भोलि रिसाइछ
त्यस्तो भएको थियो, त्यही भएर हो।
कपडा लगाएर आउनु न, त्यो हजुरको पार्टी ड्रेस के अस्ति लाउनु भएको थियो नि, राम्रो
ल ल, अनि ठिकै छ।
कालो आयो।
अनि मम्मीलाई चाहिँ कस्तो लाग्यो त डेकोरेसन यो?
एकदम राम्रो लाग्यो मलाई त, एकदम राम्रो, खुसी लाग्यो। आज नानीको बर्थडे हो नि भन्छु भनेर खाना खानु लाग्दाखेरि फोन हानेको, 12 बज्न लाग्यो, सुत्यौ क्या तिमीहरू भन्छु भनेको उनीहरूको त्यो सोचार रहेछ।
अँ यहाँ बिनाले फेरि फोटो खिच्दै हुनुहुन्छ। त्यही केक यहाँ चाहिँ केक।
फेरि आउनु नमिल्ने छ नि, एकदम
छैन है।
टिकटक हो।
पोजिसन गरेर बसिरहनु अनि ल वान टू उता फर्किनु ल
ल मैले चाहिँ के गर्नुपर्ने हो?
लाइटर
ए फर्किँदै नफर्किने
बालेर दिने लाइटर मैले।
ल ल ल, मोमबत्ती बाल्ने के।
ल फर्किनु न, फर्किसक्नु न हजुर।
ल ल।
ल 1 2 3 फर्किनु।
Day to me, happy birthday to me, happy birthday dear Karuna, happy birthday to me, hip hip hooray.
Happy birthday dear Karuna, happy birthday to you. Hurray! यति बेला पड्काउनु पर्ने हो कि त बुढुम बुढुम त के हो?
मेरो यो ग्लोभ्स लाउनु पर्ने कि
पर्दैन हौ।
कुन चाहिँलाई दिउँ भनेको। मलाई त फेसमा लाउने काम नगर प्लिज।
ल त नि के सानो।
कस्तो लाग्यो त नि तँलाई आज?
I was surprise. मस्त सुतेको थिएँ निन्द्रामा तालमा उठेर।
ल ल ल, सुत्न चाहिँ राति सुतेको थिएन छैन?
सोध अमृतलाई, म सुतेँ कि सुतेको थिइनँ भनेर। म सुतिसकेको थिएँ।
ल ल ठिक छ, हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ है, किनभने भोलि चाहिँ हामी मन्दिर जान छ कि छिट्टै उठेर त्यसको भिडियो छिट्टै आउँछ। सो भोलि नै भेटौँ ल। सो बिहानै 5 बजे उठ्नुपर्ने छ। कस्तो बन्द नगर्न, बिहानै 5 बजे उठ्नुपर्ने छ, त्यही भएर चाहिँ म भिडियो यति गरिदिन्छु। बाई बाई, बन्द गरिदियो बत्ती, बाई।
बाई।